पृष्ठभूमिमा देखिएको यो घर चर्चित लोक तथा दोहोरी गायक नवराज घोरासैनीको हो। विभिन्न कार्यक्रमहरू हुँदाखेरि घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो भन्ने गीत अझै पनि गुन्जिएको हामी पाउँछौँ। त्यस्तै जाइफुलको बासना, हुक्का चिलिमले, मिरमिर कपालैमा लगायतका गीत उहाँले बजारमा ल्याउनु भएको छ। दाइ नमस्ते, हामी त आइपुग्यौँ त।
मेरो लागि सिंहदरबारै हो तिनाना
हुन्छ ल।
सरे कति बोरामा छन्, कति यहीँ छन्।
हजुर,
अब
वीरेन्द्रबाट यो सम्मान लिनुभयो?
सम्मान टिकाग्रहण
ए, कति सालमा हो दाइ यो चाहिँ?
यो चाहिँ बाहिर हो, युएमा हो, दुबईमा।
हजुर।
अब यहाँ अर्को दोस्रो सिल्भर इन्टरनेसनल अवार्ड मलेसियामा हो, सिङ्गापुर, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया।
ए,
खाउला पानी बैरेनी खोलाको, नौलो माया कलायो बोलाको।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
जिन्दगीमा लिँदिन पिर, बाउ छोरी नै गीत गाउन माहिर।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। परिवारमा मेरो तिनवटा छोरा, एउटा छोरी, श्रीमती, म। अनि तिनवटा छोरामा दुईवटा छोराको बुहारीहरू।
ए, छोराहरू कता हुनुहुन्छ?
छोरा एकजना नेदरल्यान्ड, कान्छो छोरा अस्ट्रेलिया, माइलो छोरा यहीँ।
धेरै वर्ष भइसक्यो? ए,
स्कुलको कटु लाउने, खेतीपाती गर्ने, पढेर आउने, घाँसबारी छ भने आमाहरूले काट्नुभएको घाँस बोकेर आउने, हात्ती छाप चप्पल पड्काएर स्कुल जाने, गोठालो नि गयो।
गोठालो कतिको जानु?
रेकर्ड गरिसकेपछि शब्दको 200 रुपियाँ आउँथ्यो, गाएको 200 रुपियाँ आउँथ्यो। उत्तम सुवेदी हुनुहुन्छ है, अनि उहाँको बुवा रामप्रसाद सुवेदी हुनुहुन्छ। उहाँहरू घरमा बसी म हिँड्दाखेरि उहाँहरूले आँसु झार्नुभयो।
ए
लब डाँडा उयो
ए, लक डाँडा?
एकचोटि टिकटकमा भाइरल हुने त्यही हो।
त्यो यो थुङ्गा।
ए, टिकटकमा भाइरल भएको डाँडो यही हो?
यही हो, यही।
कलाकारिता मेरो त घडेरी मात्रै हो, मैले आर्जे यो घर त छोराहरूले अलि बेचकन।
पिर नभएको मान्छेको छ र, पिर नभएको मान्छेको छ र, यो पापी हेर बरै संसारमा।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको गोठाटारमा। पृष्ठभूमिमा देखिएको यो घर चर्चित लोक तथा दोहोरी गायक नवराज घोरासैनीको हो, जसले दर्जनौँ सुपर डुपर हिट गीत हामीलाई दिइसक्नु भएको छ। त्यसो त धेरै गीतहरू उहाँका छन्, कतिपय गीत अझै तपाईँका मानसपटलमा हुन सक्छन्। अझै पनि विभिन्न कार्यक्रमहरू हुँदाखेरि घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो भन्ने गीत अझै पनि गुन्जिएको हामी पाउँछौँ। कुनै समयको यो एकदमै चर्चित गीत थियो। त्यस्तै जाइफुलको बासना, हुक्का चिलिमले, पछिल्लो समयमा आएर मिरमिर कपालैमा लगायतका गीत उहाँले बजारमा ल्याउनु भएको छ र यी गीतहरू सदाबहार हामी माझ रहिरहेको छ, अझै पनि हामी गुनगुनाउँछौँ।
आज हामी उहाँको घरमा आएका छौँ, उहाँको घर भिजिट गर्नेछौँ, उहाँका मान सम्मानहरू देखाउनेछौँ, पुराना कुराहरू स्मरण गर्नेछौँ र युथलाई केही पोजिटिभ म्यासेज पनि दिनेछौँ, प्रेरणाका कुराहरू गर्नेछौँ, परिवारका सदस्यलाई पनि परिचय गराउनेछौँ। अब लागौँ घरतर्फ र पृष्ठभूमिमा एकचोटि पुनः एकचोटि निहाल्नुहोला, घर ब्राउन कलरको देखिन्छ र अब हामी घरतर्फ लाग्दैछौँ। र दर्शक महानुभावहरू, यति बेला हामी गेटमा छौँ र हामी यहाँ दाइलाई त जानकारी दिइसकेका छौँ हामी आउँदैछौँ भनेर, र यहाँ नक गर्नु पर्यो। दाइ नमस्ते, हामी त आइपुग्यौँ त।
नमस्ते।
दाइ यो लगाउँ होला, सन्चै हुनुहुन्छ?
एकदम।
अनि चस्मा सस्मा टक्क लाउनु भएको,
हस्, होइन त्यस्तो आँखा बिग्रिँदै बिग्रिँदै गयो।
आँखा बिग्रिएर त होइन नि? ल हुन्छ, यसलाई लगाइदिउँ।
हस्,
अनि के गर्दै हुनुहुन्थ्यो घरमा?
के गर्नु, आज शनिबार यसो बसी बिहालो, बर्खाको समय, खानपिन भयो।
खानपिन भइसक्यो? अनि गोठाटारमा यो घर नयाँ बनाउनु भयो हजुरले?
यो भर्खर भर्खरै बनाएर 2-3 महिना भयो सरेको।
ए बल्ल 2-3 महिना भनेको यो कम्प्लिट भइसकेको छैन?
हजुर, कम्प्लिट जस्तै हो, अलिअलि बाँकी भइहाल्छ त्यस्तो।
घरै नयाँ किन्नु भयो कि आफैले बनाउनु भयो?
आफैले बनाएको,
ए अनि जग्गा पहिले लिनुभएको थियो?
अलि अगाडि 8-10 वर्ष अगाडि।
8-10 वर्षै भइसकेको थियो। ए अनि बनाउँदै बनाउँदै बिचमा रोकेर गर्नुभएको थियो कि एकैचोटि बनाउनु भयो?
है बिस्तारै मेरो 2-3 वर्षमा तयार गरेको, जति पैसा हुन्छ त्यति पैसा होइन।
कति तले हो यो?
यो 3 तले।
3 तले बस्नका लागि होइन?
हजुर,
अनि भाडामा त लाउनु भएको छैन?
भाडामा छैन।
यो तल्लो पहिलो ग्राउन्ड केमा युज गर्नुभएको त?
यो सामान राख्ने यताउति। अब यो तयार भइसकेकै छैन, सफा गर्ने, अब रङै बाँकी छ अलिअलि तलको। अब माथिको चाहिँ आफैलाई चाहिन्छ। मेरो 3टा छोरा एउटा छोरी, सिरानमा किचन ठिकै छ, भाडामा छैन अहिले।
हजुर। ओके। अनि कति आना क्षेत्रफलमा बनाउनु भयो त यो घर?
यो 3 आना,
3 आना। ए
त्यो बेला नि पैसा थिएन, 3 आना भने 3 आना भयो भने मेरो लागि अब काठमाडौँमा गीतहरू अब छोराहरू पढेर पढाइयो, पढेर अलिअलि जम्मा गर्दै गर्दै गरेको।
बस्नका लागि त पुगिगयो नि।
मेरो लागि सिंहदरबारै हो 3 आना बनाउनु।
हुन्छ ल, माथि यो स्कुटी पनि देखिहालेँ, सोधिहाल्नु पऱ्यो छोरीको क्या?
हस्, यो छ पहिला मैले चढेँ, अहिले पछि छोरीको।
ए हजुर पनि स्कुटी नै चढ्नुहुन्छ?
म स्कुटी नै हो,
ए सजिलो लाग्छ?
स्कुटी सजिलो,
बाइक पनि चलाउनुहुन्छ कि?
बाइक पनि चलाउँछु, मलाई स्कुटी नै सजिलो लाग्छ।
हुन्छ ल, माथि जाउँ।
हस्, ल।
यो नाग पनि ताक्नु भएको छ, अस्ति भर्खरै नागपञ्चमी हो कि अझै?
नागपञ्चमी अस्ति अब पुरानो परम्परा, हाम्रो संस्कृति यही त हो नि।
ल ठिक छ।
हस्,
कृष्ण भगवान् पनि देखियो अगाडि यसो।
कृष्ण अब सम्पूर्ण भगवान्, कृष्ण भगवान् लीला पुरुष, अब मर्यादा पुरुष श्रीराम, यस्तै हो।
हो। र पहिलो तल्लामा यो होइन त?
हजुर,
हामी पहिला माथि नै जान्छौँ कि के गर्ने?
माथि।
ल हुन्छ, माथि जाउँ। पहिलो तल्ला चाहिँ के को लागि युज गर्नुभएको?
पहिलो तल 3टा छोरा, 3टा छोरालाई एक एकवटा रुम, यता माथि राइट लिभिङ रुम, अनि छोरीको मेरो कोठा, माथि किचन।
ए हजुर। ल दाइले बत्ती बाल्नुभयो। यो चाहिँ लिभिङ पुग्छ होला यति लागेपछि त। अनि
एन्टी लाइट पर्छ कि
सम्मानपत्रहरू अवार्डहरू सजाएर राख्नु भएको छ होइन?
ए मिलाउनै बाँकी छ बोरामा। अब भर्खर सरे, कति बोरामा छन् कति यहीँ छन्।
हजुर।
अब यस्तै हो, धेरै छैन, थोरै।
अब त गीत सङ्गीतमा लागेको नि 30 वर्ष भइसक्यो होइन?
30 वर्ष मैले 51 सालमा स्वर परीक्षा पास गरेँ रेडियोबाट।
51 सालदेखि अनवरत रूपमा 81 सालसम्म आइपुग्दाखेरि दर्जनौँ गीत गाइसक्नु भएको छ। कतिपय गीतहरू त अझै पनि दर्शकको मानसपटलमा होइन स्मरण रहिरहेका छन्, पहिले गाए पनि अहिलेसम्म ताजा अवस्थामा छन्।
पहिला अहिले पनि गएको छ। अब गाउन छोड्यो भने बिर्सिनुहुन्छ श्रोता दर्शकले, बिस्तारै। अब
गीत गाएर पाएको पहिलो अवार्ड अथवा मान सम्मान पत्र याद गर्नु पर्ने पहिलो कुन थियो दाइ?
पहिला अब बिर्सिसक्यो। हिट्स एफएम अवार्ड एउटा थियो, कान्तिपुर थियो। अब झोलामा कता कता कहाँ कहाँ के के परेको छ, यस्तै छ। अब पाएकै यहाँ कतिपय लगभग थोरै तिन मिलाएर राखेको छ।
हजुर, एक दुईवटा विषय यसो सम्झौँ न त, यहाँदेखि जाउँ न त। यो पुरानो फोटो जस्तो नि लाग्यो, राजा वीरेन्द्र जस्तो लाग्छ हो?
हो हो,
वीरेन्द्रबाट यो सम्मान लिनुभयो?
सम्मान टिकाग्रहण
ए, कति सालमा हो दाइ यो चाहिँ?
अहिले सालै बिर्सेँ मैले त,
तपाईँ पनि सानो देख्नुहुन्छ त।
जो 55 भन्दा अलिकति अगाडि हो, अब कति साल भन्ने कुरो यादै छैन।
ए अँ, ए ठिक छ ल, त्यो एउटा तस्बिर यसो सम्झना हुन्छ होइन।
हजुर,
अनि सालघारी रोधी घरबाट सम्मान पत्र रहेछ होइन,
यो अलिकति यतापट्टि भित्रपट्टि भयो कि जस्तो लाग्यो मलाई।
ल निकालेर देखाइदिनु न त एकछिनको लागि।
ल ल, यो हो,
टक्क ढाका टोपी लाउनु भएको छ।
ठिक छ।
अनि यी सम्मान पत्रहरू भयो होइन।
धेरै छ ज्योति फिल्म्स अवार्ड सम्मानपत्र। अब ज्योति फिल्म्स अवार्ड यो चाहिँ बाहिर हो, युएईमा हो, दुबईमा।
हजुर।
अब यहाँ अर्को दोस्रो सिल्भर इन्टरनेसनल अवार्ड मलेसियामा हो, सिङ्गापुर, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया त्यो अवार्ड हो।
ए हजुर
अब यो सबै छन् म मेला महोत्सवदेखिका।
हजुर
अब छोरीको मेरो यहाँ अवार्डहरू यी छन्। अब कतिपय मिलाउनै बाँकी छ।
हजुर, ठिक छ।
ल बसौँ।
बसेरै कुरा गर्ने कि हामी उभिएरै कुरा गर्ने, ल भन्नु त हजुरको चाहना अनुसार।
अहिले अब छोरीको नि गीतहरू राम्रै भइरहेछ।
ल परिचय गराउनु नि त, छोरी कता हुनुहुन्छ?
छोरी ल मनिषा,
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
र बुवा पनि गायन क्षेत्रमा, छोरी पनि गायन क्षेत्रमा लाग्नु भएको छ होइन त? कस्तो हुँदैछ गायन?
अहिलेसम्म त राम्रै भइरहेछ।
कतिवटा गाउनुभयो त अहिलेसम्म?
रेकर्डिङ नआएको सबै गरेर 15-20 वटा भयो।
पुग्यो है। सानैदेखि हो हजुर पनि गीत गाउने?
सानैदेखि भन्दा स्कुलदेखि नै म्युजिक सिकिरहेको, कम्पिटिसनहरूतिर गइरहने। अनि
बुवाको गीतहरू नै मन पर्थ्यो कि त्यति बेला? कसको सुन्नुहुन्थ्यो प्रायः?
त्यति बेला त त्यही आधुनिक गीतहरू धेरै प्रायः जसो, अनि ड्याडीको गीत त झन् पहिल्यैदेखि आइहाल्ने, अनि धेरै जसो चाहिँ आधुनिक।
अनि गाउन चाहिँ फेरि लोकगीत गाउनुभयो, आधुनिक सुन्नुहुँदो रहेछ।
यस्तो पछि गएर काठे गीतै मन पराउनु भयो नि त सबैले, यही गाइदिए हुन्थ्यो भन्ने भयो सबैलाई, अनि त्यो त्यति बेला
ओके, अब तपाईँ
यसले सबै किसिमको गाउँ,
गाउँ?
गाएको पनि छ मैले।
हजुर,
सबै किसिमको गाउँछिन्। अब मैले लोकगीत गाएपछि त लोकगीत गाउनुपर्छ नि फेरि,
पऱ्यो त्यो त बुवाको उत्तराधिकारी।
तर सबै आयो भने सबै किसिमको गाउँछिन्। के
परिवारमा को को हुनुहुन्छ त्यही अहिले?
परिवारमा मेरो 3टा छोरा, एउटा छोरी, श्रीमती, म। अनि 3टा छोरामा 2टा छोराको बुहारीहरू।
ए, छोराहरू कता हुनुहुन्छ?
छोरा एकजना नेदरल्यान्ड, कान्छो छोरा अस्ट्रेलिया, माइलो छोरा यहीँ।
धेरै वर्ष भइसक्यो? ए,
नेदरल्यान्ड गएको भयो होला 4 वर्ष जति भयो,
6 वर्ष, 6-7 वर्ष भयो।
6-7 वर्ष त मिलनको कान्छोको 6-7 वर्ष भयो होला।
अनि त्यही वर्ष त हो नि, त्यही वर्ष सँगै वर्ष
आउने बेला नि भइसक्यो त्यसो भए।
आउन जाने भइरहेछ।
आउने जाने भइरहेछ।
ए, विवाह भइसक्यो छोराहरूको चाहिँ?
दुईटाको, एउटा कान्छोको बाँकी छ अस्ट्रेलिया
ए, अनि छोरीको नि विवाह गर्न बाँकी,
बाँकी।
अब तयारी हो?
अहिले अब त्यो अब कुन सायद कहिले जोड्छ त्यो अहिले भन्न सकिनँ।
कति वर्ष पुग्नुभयो हजुर?
म 24।
24 वर्ष पुग्नुभयो। ओके, अनि आधुनिक गीत गाएर तपाईँले जसरी आफ्नो बाल्यकाल अगाडि बढाउनु भयो नि, अहिले आएर अब सबै प्रकारका गीत गाउनु भएको छ।
हजुर।
अझ तपाईँलाई जाइफुलको वासनाले अलि चिनाए जस्तो लाग्छ होइन
होइन
जाइफुलको वासना होइन,
कि?
नि, सरिता।
ए सरिता, अनि गमलामा जाई, गमलामा, सरी,
हजुर।
सरिता त अरूकै गीत गाएको, रेकर्डिङ गीत चाहिँ गमलामा जाई।
सरिता रेकर्ड गमलामा चाहिँ।
प्रताप दाससँग होइन त?
हजुर,
हो, त्यो गीत मैले टिकटकतिर पनि देखिरहेको थिएँ, निकै क्लिपहरू धेरैले हेरेको मैले पाएको छु। थोरै अलिकति गुनगुनाउने कि क्या हो? बाउछोरीसँगै हुनुहुन्छ।
ल गाइदेऊ ल।
पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाई, गमलामा जाई म त जान्छु बसाई।
यो चाहिँ हजुरले रिमेक गर्नुभयो होइन?
रिमिक होइन, लोक म्युजिक नै हो।
तर तपाईँको स्वरमा थियो, पछि छोरीको उसमा हाल्नुभयो।
अलिअलि रिमिक चाहिँ कस्तो हुन्छ भने त्यो आधुनिक म्युजिक बनाएर गरेकोलाई रिमिक भन्छ, लोक फ्लेभरमै गरेको हो। अब त्यसमा अब
कति सालको गीत थियो दाइ यो चाहिँ हजुरले गाउँदा?
यो 57तिर होला,
57तिर। त्यति बेलाको निकै चर्चित गीत हो नि यो।
57, 58, 59, एकिन मिति थाहा भएन, यो 3 वर्षमा 1 वर्ष हो।
त्यति बेला तपाईँलाई महिला आवाजमा कसले सघाउनु भएको थियो?
कुनै कुनै गीत कुनै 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 गीत चाहिँ अब ठ्याक्क रेकर्ड भएको, रिलिज भएको थाहा छ मलाई। त्यो बेला सघाएको चाहिँ सीता थापा,
बसन्ती।
बसन्ती राई,
दुईजना हो,
भगवत डङ्गाल नै होला।
खै नाम त छैन, त्यो दुईजना तिनजना हुनुपर्छ।
अहिले उहाँहरू चाहिँ सक्रिय हुनुहुन्न दाइ?
हुनुहुन्छ, सीता थापा सक्रिय नै हुनुहुन्छ अहिले।
हजुर।
अब बसन्ती राई पनि हुनुहुन्छ, यता गीत गर्दै हुनुहुन्छ। भगवत डङ्गाल दिदी चाहिँ बित्नुभयो।
हजुर।
प्रायः भएका कलाकारहरू सक्रिय नै हुनुहुन्छ।
अब मनिषाजीको पढाइ चाहिँ सकिसक्यो हो कि कस्तो?
छैन छैन, पढाइ पनि भइरहेको छ।
अहिले पढ्दै हुनुहुन्छ? कतिमा पुऱ्याउनु भयो पढाइ?
अहिले ब्याचलर चाहिँ क्लियर भयो, अब मास्टर।
ए ए कुन फ्याकल्टी लिनुभयो?
मैले मेजर इङ्ग्लिस लिएको हो, अनि अर्कोमा चाहिँ जर्नलिजम चुज गरेँ।
हजुर। ए पत्रकारिता पनि मनपर्छ?
मनपर्छ। अब पहिला त उता के अरे लपट्टि गएको थिएँ, अनि त्यसमा अलिकति ऊ भएर अनि जर्नलिजम पनि मन पर्थ्यो, अनि त्यही चुज गरेँ।
हजुर। ए पढाइको हिसाबले चाहिँ पत्रकार बन्नु पनि कलाकार बन्नुभयो? पत्रकार पनि बन्ने कि के छ चाहना?
पत्रकारिताको पनि गरेको थिएँ मैले बागमती टेलिभिजनमा।
ए
पत्रकारिता अब तपाईँहरू पत्रकारहरू नै आउनु भएको छ। पत्रकारिता गर्नलाई त धेरै खट्नुपर्छ। पत्रकार बन्नलाई मान्छेलाई भन्नलाई सजिलो छ, पत्रकार धेरै खटाइ हुन्छ।
हो।
यिनले सक्दिनन् होला पत्रकारहरू चाहिँ।
नसक्ने भन्ने त कुरो होइन, प्यासन हो, पढाइको कुरा हो होइन?
धेरै दौडिनुपर्छ, धेरै खटाइ हुन्छ। अब पत्रकारलाई भन्नेले अब काहीँ रिस्क गर्छन्, काहीँ रिस्क गर्छन्, काहीँ के गर्छन्।
त्यो पनि हो।
तर कलाकार बन्नलाई, पत्रकार बन्नलाई धेरै मिहिनेत लाग्छ।
हो
मैले बुझेअनुसार पेसामा पत्रकार जस्तो दुखी पेसा कोही छैन। काहीँ जस पाइन्छ, काहीँ अबजस पाइन्छ।
हो।
यिनीहरूले पत्रकार गर्न खटेर गर्नलाई धेरै गाह्रो छ।
छोरीलाई तपाईँ गायिकाकै रूपमा हेर्न चाहनुहुन्छ त्यसो भए? यसरी बुझ।
गायिकाको रूपमा अब आफ्नो छोराछोरी राम्रो भइदिए राम्रो, जुनसुकै पेसा
छोराहरूमा चाहिँ यो गाउने कला कतिको छ दाइ?
छ, सबैसँग छ।
गाउँछ? ए प्रोफेसनल्ली चाहिँ यता आएनन् है?
प्रोफेसनली यता होइन, शिक्षा छ, अब व्यावहारिकता नि हेर्नु पऱ्यो, विदेशको। अब यहाँ यही पेसामा त धेरै खट्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै सहनशीलता गर्नुपर्छ। एउटा असफल भयो भने अर्को सफलताको लागि अर्को मेहनततिर दौडिनुपर्छ।
हो।
अब अहिले पढाइ छ, अहिलेसम्म पढ्दैछन्।
एल्बम त निकालेछ,
एल्बम त कान्छो छोराले दुईवटा गीत रेकर्ड भएको छ, एउटा गीत निस्कँदैछ।
निकाल्दै आउँदैछ।
ए
जेठ छोराको एउटा गीत रिलिज भइसकेको छ। थोरै अलि भ्युज राम्रै छ, जे होस्। छोरीको पनि राम्रै छ, माइली छोराको पनि राम्रै छ, उसको नि अब एउटा गीत गर्ने प्लानमा छ।
हजुर। अब दाइले पछिल्ला सिर्जनाहरू चाहिँ आफ्नै युट्युब च्यानल मार्फत हालिरहनु भएको छ होइन, र दर्शक श्रोताले रुचाइ पनि रहनु भएको छ।
अझ ढिला भएछ।
हो, ढिला चाहिँ ढिला भयो। अब पहिला पहिलाका विभिन्न क्यासेट सेन्टर जो बजार व्यवस्थापक थिए उनीहरूकै मातहतमा रहेर युट्युबमा खोज्दाखेरि कता कता थोरै थोरै मात्र भेटिन्छ, नत्र पछिल्ला त सिर्जना आफ्नै युट्युबमा हाल्नु पनि त्यो एउटा सकारात्मक पाटो पनि हो दाइ।
होइन, आफू नराम्रो कसैसँग नराम्रो नबन्ने भनेर लाग्यो। कम्पनीहरूलाई एक्सन लिने हो भने त अहिले पनि पाइन्छ। ठिकै सौहार्द रूपमा अब सरसल्लाहले मिलेसम्म किन नराम्रो गर्ने, पऱ्यो भने त अब गर्नु नि पऱ्यो, हाम्रा सम्पत्ति हुन् ती।
हो।
ठिकै छ अहिलेसम्म, अब कसैसँग नराम्रो भएको छैन, सरसल्लाह नै भइरहेछ।
हो।
अब जतिसक्दो मेरो चाहिँ च्यानलमा अहिले मैले 835वटा गीत गाउँदाखेरि ती 40-50वटा गीत मेरो आफ्नो च्यानलमा छन्।
दाइले काउन्ट नै गरिराख्नु भएको थियो, 835 भन्नुभयो यो थियो है?
छोरीहरू काउन्ट थियो मेरो रेडियो नेपालदेखि, भोइस टेस्टदेखि, बाहिर रेकर्डदेखि 835वटा।
अँ अँ
मिरमिर कपालैमा आउँदाखेरि 832-33 थियो, अहिले अब 3-4वटा गीत थप भएको छ। अरूको गीत आफ्नो गीत अब गाएपछि त सङ्ख्यामा काउन्ट भइहाल्छ नि।
आहा। दाइलाई सबैभन्दा चिनाएको चाहिँ त्यो घुम्तिनी र भन्ने गीतले नै हो जस्तो लाग्छ मलाई। त्यो गीत त धेरै जनजनमा प्रिय
घुम्ती
हुक्का चिलिमले,
छ नि।
हुक्का चिलिमले अब घुम्ती लेट भयो, गमलामा जाई अब छोरीले गाएको आफ्नै घर त पूर्व हो भन्ने छ।
घर त पूर्व भयो,
अब चाँगु नारायण थान अब ठिकै छ, सबै नै समग्रमा छन्।
चाँगो नारायण थान।
अब घुम्तिनेर चाहिँ अब अहिलेसम्म युवाहरूदेखि लिएर सबैले मन पराउने गीत भएको छ,
अनि महोत्सवतिर जाँदा पनि यो त छुट्दैन पनि होला होइन?
छुट्दैन, आफूसँग ट्र्याक भएको। अब 1-1.5 घन्टा गाउनुपर्छ, प्रायः भ्याएको गाइन्छ।
अँ अँ। कुन गीतमा बढी इन्जोय गरे जस्तो लाग्छ? अब दाइले थुप्रै नम्बरहरू प्रस्तुत गर्नुहुन्छ महोत्सवमा त।
होइन, मैले गाएको गीत आफ्नो कम्पोजको गीत कुनै यो इन्जोय यो ऊ छैन, छोराछोरी आफूले आफ्ना यो राम्रो यो नराम्रो भन्ने नै हुँदैन।
सबै बराबरी
सिर्जना गर्ने सर्जकलाई त्यो कुनै पनि यो चाहिँ ठिक यो बेठिक भन्नै मिल्दैन।
हो, त्यो पनि हो।
समग्रमा सबै गीतहरू राम्रै भएको छ, ठिकै छ। तपाईँहरू पत्रकारले सोध्ने त कुन राम्रो कुन नराम्रो लाग्छ भनेर सोध्ने हो, आफ्नो आफ्नो सिर्जना सबै नै राम्रै लाग्छ।
आहा। अब दाइलाई म एकचोटि सिन्धुपाल्चोक लिएर जान चाहन्छु। सिन्धुपाल्चोकमा तपाईँको जन्म भयो होइन?
हजुर,
बाल्यकाल कस्तो थियो दाइ?
बाल्यकाल स्कुलको त हो नि, स्कुलको हो, कटु लाउने, खेतीपाती गर्ने, पढेर आउने, घाँसबारी छ भने आमाहरूले काट्नुभएको घाँस बोकेर आउने, हात्तीछाप चप्पल पड्काएर स्कुल जाने, गोठालो नि गयो, बाख्राहरू थिए, गोरुहरू थिए, भैँसीहरू चाहिँ बढी थिए, हामी घाँस चाहिँ बढी काटिन्थ्यो।
गोठालो कतिको जाने? अनि गायन कलामा चाहिँ कसरी आकर्षित हुनुभयो हजुर?
म आएर गायन कलाकारमा हाम्रो अग्रज गुरु पाण्डव सुनवार दाई हुनुहुन्थ्यो, युक्त गुरुङ दाई हुनुहुन्थ्यो, नारायण रायमाझी दाई मैले गुरुको रूपमा मान्छु।
हजुर।
रेडियो नेपालमा चौतारी भन्ने कार्यक्रममा आउँदाखेरि युक्त गुरुङ दाई, पाण्डव सुनवार दाईहरूले नयाँ थर स्वर पनि राम्रो भनेर चौतारीमा गाइयो। स्वर परीक्षा दिने बेला चाहिँ नारायण रायमाझी दाईले प्र्याक्टिस गराएर एकचोटि फेल भएँ म।
हजुर।
अनि पछि चाहिँ दाईको सहयोगमा म्युजिकमा क्लास लिएर पर्फेक्ट बनाएर जानलाई ठुलो सहयोग नारायण रायमाझी दाईको छ।
स्वर परीक्षा दिँदा कति वर्षको हुनुहुन्थ्यो? जवान हुनुहुन्थ्यो?
20 21 18 20 21 त्यो यादै हुँदैन, त्यो गइसक्यो।
20-21।
अब चौतारीमा चाहिँ म 14-15मै गाएँ आएर।
ए
त्यो बेलाको लोकप्रिय कार्यक्रम थियो।
हजुर।
युक्त दाई बित्नुभयो, पाण्डव सुनार बित्नुभयो।
हो।
अब अहिले रेडियो नेपालको त्यो उसमा जाँदा दाईहरूको याद आउँछ।
दाइ अनि त्यति बेला पारिश्रमिकको अवस्था कस्तो थियो? पहिलो पारिश्रमिक सम्झिनु न।
पहिलो पारिश्रमिक रेडियो नेपालमा रेकर्ड भएको, एउटा गीत रेकर्ड भएको, म्युजिक रेडियो नेपालकै हुन्थ्यो, डेट हुन्थ्यो हाम्रो, दिनको डेट हुन्थ्यो। रेकर्ड गरिसकेपछि शब्दको 200 रुपियाँ आउँथ्यो, गाएको 200 रुपियाँ आउँथ्यो।
ए भनेको
शब्द त अरूको शब्द हो भने अरू नै गरेर लिनु पर्थ्यो, शब्द र गायन मेरो भयो भने दुइटैको आयो।
ए 400 भयो।
भाउचर भरेर सही गरेर अनि एकाउन्ट शाखा थियो।
हजुर।
ठिक थियो।
पहिलो पारिश्रमिक केमा खर्च गर्नुभएको थियो अथवा सेभ गर्नुभएको थियो कि?
पैसा पुग्दैन त कहाँ खर्च गर्नु, पाकेट आउनु जाने त्यहाँ ठिक भइहाल्छ नि। लगाएको मुन्द्रा त बेची यहाँ कलाकार बन्नलाई त्यो बेला आमाले बनाइदिनु भयो।
सुनको?
सुनै हो त्यो, अरूको त किने पनि फलामको कसले किन्छ।
ए दाइ त्यति बेलाको समकालीन साथीहरूलाई सम्झिनु पर्दा को को हुनुहुन्थ्यो त्यति बेला गायक गायिकामा हजुरसँगै प्रवेश गरेका?
गायक गायिकामा मसँगसँगै प्रवेश गरेका ऋषि अधिकारी मसँगसँगै रेडियो नेपाल, कृष्ण कणेल त्यहाँ मिलिटरीमा जागिरै हुनुहुन्थ्यो, मेरो अब नजिकको साथी कृष्ण कणेल, खड्ग गन्धर्व, खड्ग गन्धर्व त अहिले पनि रेडियो नेपालमै हुनुहुन्छ।
ए
ऋषि अधिकारी कहिले काठमाडौँ कहिले उता पोखरा सुइखेत उहाँको घर। मेरो समकालीन साथी ऋषि अधिकारी, अब घमेश दुलाल भइगए, रेशम थापा दाइसँग अलिकति पछि हाम्रो टर्म भयो। आत्मीयताको लागि मेरो एउटै कोखो दाजुभाइ जस्तै हो रेशम थापा। अब घमेश दुलाल, हरि थापा अलिकति पछि आउनुभयो।
हजुर।
गायिकाहरू गीतादेवी अलिक पछि, भगवती दङ्गाल पहिला, सीता थापा गीतादेवी सँगसँगै हो, उहाँहरूभन्दा अलिकति अगाडि मिना प्रसाई दिदी हुनुहुन्छ अहिले पनि। समग्रमा अब हाम्रा अग्रजहरू तीर्थकुमारी दिदीहरू त रेडियो नेपालमै चिनजान भयो। समग्रमा नजिकको रूपमा उहाँहरू नै हो। अब हाम्रो चाँगु नारायण थान
इन्दिरा गुरुङ।
सङ्कलन सुरज अधिकारी,
हजुर।
चाँगु नारायण थान सुरजजीको हो। इन्दिरा गुरुङ दिदी अब समग्रमा अहिले पनि त्यत्तिकै छ, उहाँको तामाङ सेलो गीतहरू रेकर्ड भइरहेछ।
दाइ कला क्षेत्रको बेस्ट फ्रेन्ड चाहिँ को हजुरको?
बेस्ट फ्रेन्ड मेरो अग्रज गुरुहरू सबै म मान्छु, कुमार बस्नेत दाई मान्छु। अब यहाँ लोक सम्राट भन्नुहुन्छ, पहिला आधुनिक सम्राट स्वर सम्राट नारायण गोपाल, लोक सम्राट कुमार बस्नेतले उपाधि पाउनुभएको म गाउँमै छँदा न्युजमै सुनेको। अब राम थापा दाई बित्नुभयो, राम थापा, रामशरण नेपाली दाई, लालबहादुर खाती दाई हुनुहुन्न, त्यो च्यानोकुटु च्यानोकुटु झ्याइँ गर्ने बाजा ढुङ्गे बगर हामी कालो रेलको धुवाले। अब दाईहरू समग्रमा हेर्ने हो भने अग्रज कलाकारहरू मैले हिरण्य भोजपुरी दाई, गणेश रसिक दाई, पाण्डव सुनुवार दाई, वासुदेव मुनाल दाई, नवीन किशोर राई, मैले समग्रमा सम्झेका म उहाँहरूको प्रायः नाम मलाई कण्ठ छ। मैले हिरण्य भोजपुरी दाई अब त्यो कतिपय मान्छे मैले नभेटे हुनसक्छ, तर उहाँहरूको गीत मैले रेडियोमा सुन्थेँ। अब प्रेमराजा महत, बमबहादुर कार्की, नारायण रायमाझी त मेरो गुरु नै हुनुहुन्छ। मैले पहिलोपटक नै दाइसँग म कलाकार बन्नु पऱ्यो दाइ, मलाई प्र्याक्टिस गराएर भोइस टेस्ट दिनु पऱ्यो भनेर उहाँसँग अधिक सहयोग भएको छ।
हजुर। अहिलेका नयाँ पुस्ताका भाइ बहिनीहरूलाई चाहिँ कतिको फलो गर्नुभएको छ हजुरले?
फलो राम्रै छ, नयाँ पुस्ता त आउनुपर्छ।
कतिको सुन्नुहुन्छ उहाँहरूको गीत?
सुन्छु सबैको, प्रायः सबैको सुन्छु। अब यहाँ नाम चाहिँ म कसैको छुट्यो भने रिसाउनुहुन्छ होइन, नयाँ पुस्ता आउनुपर्छ। हामीभन्दा अग्रज कोही बित्नुभयो, कोही बाँकी नै हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गाउन नसक्ने हुनुहुन्छ। हामी आयौँ, लोकसङ्गीतलाई हामीले एउटा जोगाइराख्यौँ। हामीभन्दा पछाडि अर्को पुस्ता आए पनि आउनुपर्छ, उहाँहरूले फेरि लोकसङ्गीत जोगाउने हो, हामी फेरि बुढ्यौली लाग्ने हो। यसरी अब पुस्ता हस्तान्तरण त नभनौँ, नयाँ पुस्ता आउनुपर्छ, नयाँ गीतहरू आउनुपर्छ। नेपाल हिमाल पहाड सगरमाथाको देश, बुद्ध जन्मेको देश, धार्मिक पशुपतिनाथको देश, यहाँ संस्कृतिहरू जोगिराख्नुपर्छ। मेरो
अब घुम्तीनिर लेट भएमा थोरै अलिकति दोहोरी जस्तो जाओस् न। कार्यक्रमको नाम होम भिजिट हो होइन, हामी आर्टिस्ट खबर हौँ। अब यसै सन्दर्भलाई मिलाएर विषय चाहिँ यिनै यिनै अन्तर्वार्ता दिँदैछौँ अथवा केही न केही हुन्छ नि दुई टाइपको।
हो होम भिजिट हबेर आउनुभयो, होम भिजिटमा खाने भनेर आउनु पनि होइन।
एक दुई टुक्का जाओस् न त ल।
एक दुई टुक्का भन्दा नि अब मेरो चाहिँ पुरानै शब्द गाउँछु म। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, पत्रकारहरूसँग मेरो घरैमा भेट भयो।
ल फर्काइदिनुहोस् हजुरले।
त्यही पुरानै फर्कायो।
हुन्छ हुन्छ ल।
खान पानी बैरेनी खोलाको, नौलो माया कसलाई हो भोलाको।
एकछिन है, खान्न पानी होइन, खाउला पानी।
ए खाउला ए मिली।
खाउला पानी क्यासेटमा भने बैरेनीको मान्छेले रिसाउने कुरो हो।
खाउला पानी बैरेनी खोलाको, नौलो माया कसलाई हो भोलाको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे जिन्दगीमा लिँदिन पिर, जिन्दगीमा लिँदिन पिर, बाउ छोरी नै गीत गाउन माहिर, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
पत्रकारलाई नै आउँदो रहेछ त गीत गाउन। दिनमा दिनमा सूर्य रातिमा लाग्ने जुन, दिनमा सूर्य रातिमा लाग्ने जुन, कलाकार र पत्रकार एउटै हुन्, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। है पत्रकारलाई अब सपोर्ट गर्छन्, हाम्रो गीत निस्किँदा फर्स्टमा न्युज भन्छ ल हाम्रो आर्टिस्ट खबरमा।
बन्छ बन्छ, टेन्सन छैन यसमा त केही। हजुरको पालो अब फर्काउनुपर्छ, यो त ब्याटलै हो।
ए फर्काउनु के फर्काउनु?
जे फर्काए पनि हुन्छ, अन the spot पुरानै गाए नि हुन्छ त्यो शब्द, अथवा नयाँ राखेर हानिदिनु न। क्यामेराम्यान ह्यान्डसम छ, क्यामेराम्यानलाई लिएर पनि के बनाउन सकियो।
मैले माया बाटेको छु लाठी, नौलो माया के लाउनु पिरती, घुम्तीनिर
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, मायालाई बाटैमा भेट भयो,
सानो मायालाई
हे गोठाटारमा भएको छ भेट, गोठाटारमा भएको छ भेट, बाउ छोरी नै के साह्रो ट्यालेन्ट, घुम्तीनिर लेट भयो,
भेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
भेट भयो।
ल
यो त कडै झन् भयो।
ल, यो तपाईँलाई गीत गाउन आउँदैन थियो, यो हामी जस्ता कलाकारसँग इन्टरभ्यू लिँदा लिँदै तपाईँ पनि गाउन जान्ने हुनुभएछ।
अनि हो होइन, त्यसको त्यो गुण सर्या चाहिँ पक्का हो दाइ, किन भन्दा कलाकारसँग इन्टरभ्यू गर्दा गर्दा श्यामहरि मलाई पनि
हो, के शिवभक्ति र हाम्रो श्यामहरि शिवभक्ति, तपाईँको नाम सुन्या हो, यो धेरै भएछिन्। पहिला हामी एकचोटि बसिया जस्तो पनि लाग्छ।
हो बसेका छौँ।
यो 9 दिनमा नौलो 20 दिन बिर्सिने जस्तै धेरै भेटभाट नभएपछि नामसाम बिर्सिन्छ।
हो दाइ, कतिवटा देश पुग्नुभयो कार्यक्रमको सिलसिलामा?
म 5-7 वटा, धेरै गएको छैन, 5-6 वटा।
अफर चाहिँ कतिको आउँछ हजुरलाई?
कहिले आउँछ सम्झिनेले सम्झिनुहुन्छ, नेपालमा पनि कहिले सम्झिने टन्नै हुन्छन्, कहिले एउटै आउँदैन।
हो
अब सम्झिँदाखेरि कार्यक्रममा गइन्छ। अब देश विदेशको त विदेश धेरै घुम्यो भनेर ठुलो मान्छे हुँदैन, हाम्रो देशै राम्रो छ।
हो नि।
मैले अस्ति सुनेको थिएँ, उहाँले कति 18 कि 20वटा देश घुम्नुभयो अरे, नेपाल जतिको राम्रो उहाँलाई कुनै पनि लागेन भन्नु त के एकजना सेलिब्रेटी नै हुनुहुन्छ, मैले बिर्सेँ। त्यस्तै आफ्नै देश राम्रो छ।
प्यारो हो नि। राज्यबाट चाहिँ कतिको मान सम्मान पाए जस्तो लाग्छ दाइ?
राज्यबाट अब खासै भन्नुपर्दा छैन, यो सालको मेरो विभूषण जस्तै पाउने कुरो थियो। पहिलाको गोदाबा जस्तै अहिले विभूषण थियो। फेरि के के भएर टोटल यो सालको विभूषण सबै टोटलै काटिदिनु पऱ्यो भन्ने कुरो सुनेको थिएँ गृहले।
ए
अब मान्छेको नाम नलिउँ होइन, के भएको नि थाहा छैन। अब कलाकार देशको योगदान दिएका मान्छेहरूको जसले पायो नि त पाउने योग्यता भएको मान्छेले पाउने हो, नकाटे भए हुन्थ्यो।
हो
अब संस्कृतिको तपाईँलाई यहाँ बुद्ध जन्मेको देश, मेरो देश कतिवटा संस्कृति छ भने संस्कृति मन्त्रीले थाहा छैन। नेपालमा नेपाल हिमाल के हो, अब बाहिर देशले बुद्ध जन्मेको देश, बुद्ध हाम्रो देशमा जन्मिया भन्न विदेशीहरू लागिसके, बुद्ध यहाँ हेला भइरहेछन् होइन।
हो हो नि
अब यहाँको संस्कृति जोगाउनेको त्यो लेभलको मान्छे, अभिभावकत्व, संस्कृति विभाग हेर्ने व्यक्तित्वहरू, संस्कृति पढेको, यो संस्कृति अनुभवी मान्छे गएको अनि विभूषण यताउति क्षमता भएको मान्छे प्रतिभाशालीलाई दिनुपर्छ भन्ने हुन्छ होइन।
हो नि
अब त्यो नै छैन। अब अलिकति व्यङ्ग्य चाहिँ दिया हो मैले, अब म नाम लिएर चाहिँ भन्दिनँ होइन। नदिए नि हामी प्रतिभाशाली व्यक्ति हो होइन, कलाकार भयो।
हो, त्यो त जनताले भनिसकेका छन् है, प्रमाणित गरिसकेका छन्।
अब यो कसैले हामीलाई कलाकार होइन भने नि यहाँ संस्कृति जोगाउनेले एउटा गीत गाएर देखाउन सक्दैनन् होइन। फेरि म कलाकार भन्दिनँ, कलाकार हुनलाई अलिक प्र्याक्टिस सिक्ने हो, आमाको गर्भदेखि स्वर क्षमता ल्याउनै पर्छ प्रतिभा
पक्का। दाइ अब हुक्का चिलिमले गीत पनि थोरै टुक्का सुनाउन दर्शकलाई, किन छुटाउनु यो चर्चित गीत झन्?
हो। काचिलिमले धेरै छ, अब छन् त, अब यो नि सुन। म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले। आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, ट्वार ट्वार तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया पिरिमले, कतिन्जेल रौनी हो माया पिरिमले।
गजब। मनिषाजीले एउटा आधुनिक गीत त गाउनै पर्यो, किन भन्दा तपाईँको हुर्काइमा होइन सिकाइ नै आधुनिक गीतबाट भयो हुनाले कस्तो गाउनुहुँदो रहेछ सुनाउन। लोकगीत त राम्रो गाउनुहुन्छ।
हजुर, आधुनिक
हजुर
आधुनिक मलाई चाहिँ प्रायः सबैको मनपर्छ।
हजुर।
अब पहिला स्कुल हुँदा गाइरहेका गीतहरूमध्ये चाहिँ पुरानो हो, आधुनिक भनेर नि होइन, पुरानै सुन्छु म धेरै जसो, प्रायः जसो चाहिँ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। यस्तै यस्तै सुन्छु म चाहिँ धेरै जस्तो पुरा।
निकै राम्रो स्वर दाइ। अब एकचोटि छतसम्मको अवलोकन पनि गरौँ न त।
यो तारादेवीले गाउनुभयो होइन?
हो, एकचोटि छतसम्मको अवलोकन गरौँ न त।
छतसम्मको ल जाउँ,
ल जाउँ, हिँड्नुहोस्, कुराकानी गर्दै जाउँ।
ल ल।
अनि छतबाट यहाँ देखिने दृश्यहरू रमणीय अरू के के छन् दाइ नजिक टाढा?
बौद्धनाथ
बौद्धनाथ यहाँबाट देखिन्छन् होइन।
प्रणामी कृष्ण मन्दिर भयो,
यता कृष्ण प्रणाली नौतन धाम यहाँ हाम्रो नजिकै हो,
अनि कपन, यता कपन साइड देखिन्छ, जगदम्बे
कपन देखिन्छ। अब यो खाली नै छ। यो चाहिँ यो बिल्डिङ छ, झमक कुमारी उहाँ चाहिँ सिएन हुनुहुन्छ, उहाँको यो चाहिँ प्रतिष्ठान चाहिँ
झमकुमारी घिमिरे
हजुर।
सरकारले
सरकारले बनाइदियो सहयोग जुटाएर। उहाँ यहाँ त आउने कुरो छ, अब चाँडै आइदियो भने त जस्तो मलाई लागिरहेछ।
अरू कलाकारहरू पनि बस्नुहुन्छ यहाँ नजिकतिर, कतिको थाहा छ?
हुनुहुन्छ, कोही कोही हुनुहुन्छ।
कलाकारहरू रामचन्द्र अधिकारी बस्नुहुन्छ माथि, काजीबा यता माथि बस्नुहुन्छ।
ए अँ, काजीबा
ऊ यो प्रतिष्ठानको पछाडिपट्टि देखिएको घरभन्दा अलिकति उतापट्टि छ।
हामी गइसकेका छौँ। हो।
मदन भण्डारी कलेज त्यहाँ पऱ्यो।
नौतन धाम कृष्ण मन्दिर यता।
भजन पनि भइरहेको दाइ, यो कृष्ण मन्दिरमा प्राय भजन हुन्छ हो?
यो कृष्ण जन्माष्टमी यहाँ प्रायः जसो हुन्छ, महिनाको एकचोटि भइरहेको छ यो।
दाइ अब होम भिजिटमा आइरहँदाखेरि चाहिँ नयाँ घर भन्नुभयो नि हजुरले, तपाईँ भाडामा पनि थुप्रै वर्ष बस्नुभयो होला नि काठमाडौँमा सङ्घर्षका दिनमा
म बसेँ 25 वर्षभन्दा बढी बसेँ।
भाडामा, कस्तो छ भाडामा बस्दाको अनुभव? घरबेटीले गर्ने व्यवहारहरू हुन्छ नि, तपाईँ त एउटा कलाकार हो, कतिको रेस्पेक्ट गर्थे अथवा अब टाइमिङ कहिलेकाहीँ बेलुका हुन्थ्यो होला रेकर्ड गरेर आउँदा, त्यो कतिको सहज थियो अवस्था?
कुनै कुनै घरमा पहिला, धेरै पहिला हो, आफ्नो व्यवहारले हो। म आउँदाखेरि त्यस्तो मलाई छैन। म अहिले हाम्रो कलाकारै उत्तम सुवेदी हुनुहुन्छ है, अनि उहाँको बुवा रामप्रसाद सुवेदी हुनुहुन्छ। उहाँहरू घरमा बसी म हिँड्दाखेरि उहाँहरूले आँसु झार्नुभयो।
ए
म त्यसरी घर परिवारको फ्यामिली जस्तो भएर बसेँ। मलाई त्यस्तो लाग्दैन, आफ्नो व्यवहारले हो।
होइन, केही फरक पर्दैन। यो हजुरले पाल्नु भएको कुकुर? ल ठिक छ। यसको नाम के हो?
यो पुन्टे
कुन्टे। कति भयो पालेको? कुन्टे टोक्न त टोक्दैन।
गोल्डन राइटर हो यो।
अनि 25 वर्ष कोठा बालमा बस्दाखेरि साथी सर्कलहरू कतिको चेन्ज भयो अथवा परिवारै बस्नुभयो कि कस्तो थियो?
है म पहिला सुरुमा एक्लै बसेँ, अनि मेरो भाइ पनि कलाकार, अनि पछि भाइ पनि यहाँ रोजगारी पढ्ने यता भाइ पनि आयो, दुई भाइ भयौँ। अनि पछि फेरि छोरछोरी पढाउनलाई छोराछोरी आए, अनि भाइको बच्चाहरू आए। ठिकै छ, चल्ने हो यो। तपाईँको अब हाम्रो उसमा खाना जिउनलाई यो सच्चा मान्छेलाई एक मन खानलाई केही फरक पर्दैन, भाडा तिरेर जिउनलाई केही फरक पर्दैन। किन छोडिदियो त्यसलाई?
होइन ठिक छ त, केही फरक पर्दैन। ल माथि पनि जाउँ त, छतसम्मै पुगौँ नि त।
ल ल ल ल जाउँ, ल आऊ छोरी आऊ, तिमी पनि आऊ।
अनि हिँड्नु अगाडि हिँड्नु त।
ल
अब यस्तो गीत निकाल्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही सधैँ चाहना हजुरलाई?
चाहना त यो नमरन्जेल गीत आफ्नो पेसामा यो नसा हो, यसमा आफू बाँचुन्जेलसम्म त्यो नगरौँ भन्ने त लाग्दै लाग्दैन।
हो।
अब गीत सदाबहार किसिमका, सधैँ चल्ने किसिमका, सबैको मुखमा झुन्डिने किसिमका, अझै राम्रो गर्न पायो भने त भन्ने लाग्छ। खासै अब त्यस्तो छैन। अब मलाई श्रोता दर्शकले चिनिहाल्नुहुन्छ।
हो।
राम्रो गीत चाहिँ हेरेर छनौट गरेर निकाल्नुपर्छ। साथीभाइहरूको क्रिएसनहरू गाइदिनु भनेर भन्नुभयो भने गाउन पनि पर्छ।
हो। मान्छे यो पारी जङ्गल जस्तो लाग्यो, यो खालि जङ्गलै हो कि के हो पारी चाहिँ?
यो एकचोटि यो भाइरल भएको थियो कि लभ डाँडा भनेर,
लक
लब
लभ डाँडा
ए लभ डाँडा,
डाँडा उयो त्यो यो
एकचोटि टिकटकमा भाइरल भएको थियो, त्यही भएर।
ए टिकटकमा भाइरल भएको डाँडो यही हो
थुम
यही हो, ए यहाँ
लब डाँडा हो।
भनेको लभ गर्न पाइने हो कि के हो?
खै शनिबार त यहाँ त पाइला टेक्ने ठाउँ हुँदैन।
शनिबार त यहाँ पाइल टेक्ने ठाउँ हुँदैन।
अँ
यो जग्गा चाहिँ फेरि परदेखिको खोर्सानीबारी त्यहाँभन्दा उता हो।
खोर्सानी के भन्छ होइन, खोर्सानी के बारी भन्छ होइन यता।
अँ
यो देखिएको जङ्गलदेखिको यतासम्म यो झमकुमारीजीको घरभन्दा उतापट्टिको यो क्षेत्र विकास कोषको जग्गा हो।
अँ अँ ए
पशुपति क्षेत्र विकास कोषको भावी योजनाहरू त्यहाँ अहिले बोर्ड खिच्नु होला। ऊ त्यहाँ यो बोर्ड उतापट्टि फर्केको छ नि, यहाँ
अँ अँ
5वटा 6वटा
वृद्धाश्रम, गौशाला, अनि
भन्दैछ।
स्कुलहरू,
वृद्धहरूको हस्पिटल,
अँ
हस्पिटल,
अब असहायहरूको पढ्ने,
फ्याक्ट्री जस्तो के बनाएको छ।
अँ
अब त्यस्तै त्यहाँ बढ्ने भावी योजनाको बोर्ड हो त्यो।
अँ
अब ठिकै छ,
त्यही भएर यहाँसम्म थियो नि पहाड पहिला त्यस्तो त, यहाँबाट बनाउँदै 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 लिएर गएको थिएन।
ए भनेपछि यहाँ पहिला बस्ती थिएन हो दाइ?
थिएन यहाँ खेत थियो,
यहाँ भनेपछि खेतै हो फाँट? अँ
जङ्गल जस्तो थियो,
जङ्गल होइन, यो त खेतै हो, यता चाहिँ जङ्गल जस्तै हो।
यता चाहिँ जङ्गल जस्तो थियो।
अँ
अब यो प्राकृतिक रूपमा पनि राम्रै छ कृष्ण मन्दिर, यो रुखहरू, हावापानी राम्रै छ।
अँ
गोकर्ण जङ्गल त्यही हो।
यता गोकर्ण। अँ
यता माथि जगडोल भयो।
ए अँ अहिले त बस्ती नै बस्तीले है पुरै घेरिरह है।
जगडोल होइन, यो अब समय अनुसारको त हो नि,
पहिला चाहिँ थिएन।
दाइ अब यति धेरै घरहरू बनिरहँदाखेरि अहिले त यहाँ जग्गा पाउन नै गाह्रो होला, के भन्छ घडेरी पाउन क्या, के पाइन्छ? अलिअलि खाली त देखिँदो रहेछ कतै कतै चाहिँ।
यता
कतै कतै छ, यो भइहाल्छ।
अहिले कसरी छ दाइ यो ठाउँको रेट?
न्यु रोडमा चक्रपथभित्र त घर घडेरी पाइन्छ अहिलेसम्म।
यो नि भर्खर भर्खर बनाएको त हो नि, हाम्रो बनिसक्यो।
यतातिर रेटै मैले बुझेकै छैन कति पर्छ यहाँ अहिले। अब ठिकै होला, महँगी छ अहिले, मन्दी पनि छ।
तैँले आनाको चलेको
त्यो जग्गाको काम गर्नेहरूलाई 40-50 होला यहाँ।
भनेको यतिभित्र नि 50 लाख? ओहो महँगो रहेछ। अब दाइले 3 आना जग्गा भन्नुभयो, यहीँ 1.5 करोड परिसक्यो होइन?
अहिले भए किन्नै सक्दैन थियो, 10 वर्ष अगाडि किनेको मैले त।
हो नि।
मेरो विदुर घोरासैनी घर यही पल्लो हो, यही भाइको भाइ यही हो।
ए भाइको कि दाइको? ए
यो दुईवटा घडेरी हामीले जम्मा लगभग 40मा लिया त नि।
ए 10 वर्ष अगाडि। दाइ घर बनाउनु कति खर्च भयो?
हिसाबै गर्ने होइन,
तैँले काटाकुटुक गर्दा
70-80 भयो होला नि,
भनेको 1 करोड छोएको हो।
छ होला, तिर्न बाँकी छ
फिनिसिङ गर्दा ओर्दा होइन सबै कम्प्लिट गर्दा।
फिनिसिङ हुनै बाँकी छ अझै।
अनि दाइ घर हुनु र नहुनु अथवा भाडामा बस्नुको त्यो फरक केही पाउनुभयो आफ्नो घरमा सर्दा?
आफ्नो घरमा बसेर आनन्द त छुट्टै हुन्छ। अब बत्ती पैसा तिर्ने, यता दौडिने उता दौडिने, अब भाडामा एक फ्ल्याट लिएर बस्ने आनन्द हो हुन चाहिँ। आफ्नो घर छ भन्ने एउटा अलिकति छुट्टै भन्ने
त्यति पनि भएन, बनाउँदै बेच्दै बनाउँदै बेच्दै गर्नुभयो प्रायः।
त्यसो गरे हो, बनाउँदै बेच्दै गरे
धेरै
भनेको जग्गा लिँदै त्यो बेच्दै अनि अर्कोमा किन्दै?
होइन, बनाउँदै नै घरै बनाएर
होइन। ऋण लाएपछि बेच्दै बनाउँदै बेच्दै गरे होइन, ऋण लाएपछि यसो बनाएर
त्यसो
ए
त्यो फेरि ऋण त नसकेपछि बेचेँ नि, त्यस्तो भएको।
त्यस्तो भयो अलिकचोटि चाहिँ।
ए अहिले गाह्रै छ है कलाकारिता गरेर घर बनाउनु?
कलाकारिता मेरो त घडेरी मात्रै हो, मैले आर्जे।
अँ
यो घर त छोराहरूले थोरै त्यो पनि 2 वर्ष 3 वर्षमा अलिअलि विदेश बस्ने यहाँ बस्ने आफ्नो कमाइ जोडेर 2-3 वर्षमा गरेको।
अँ
कलाकारितामा घर बनाउने त्यो ठेक्कापट्टा गरेको जस्तो ठुलो ठुलो बिजनेस गरे जस्तो हुँदैन। खान लाउनलाई चाहिँ पुग्छ होइन, कार्यक्रममा यताउति हिँड्दा। तर घर बिल्डिङ बनाउँछु यहाँ उहाँ भन्ने त्यो
दाइ अब हजुरलाई
कसैले सुनाउँछन् भने घर बनाउनु भएछ बधाई छ भन्नु होला तपाईँहरूले नि, म नि भन्छु, तर त्यो सही होइन।
दाइ अब नयाँ भाइ बहिनीहरू जो लोक गायनमै आउन चाहनुहुन्छ, तपाईँकै गीत सुनेर हुर्केकाहरू, तपाईँलाई नै फलो गरेकाहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू पनि तपाईँ जस्तै चर्चित बन्न पाए हुन्थ्यो भन्ने सपना बुनिरहनु भयो होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई शुभकामना। अब कलाकारहरू आउनुपर्छ, प्रतिभा मेहनत चाहिँ गर्नुपर्छ। जो नयाँ आउनुहुन्छ, नयाँ आउनु भएको छ, उहाँहरूलाई एकचोटि सुनेपछि सबको मुखमा झुन्डिने गीत गाउनुहोस्, एउटा गर्नुहोस्, तर राम्रो किसिमको गर्नुहोस्। एकचोटि गाएको कानमा सुन्ने बित्तिकै उसलाई त्यो शब्द सङ्गीत आइहाल्यो भने त्यो गीत सबैको मुखमा झुन्डिन्छ।
पक्का।
अप्ठ्यारो भयो भने अलिकति गाह्रो हुन्छ। तर नयाँ प्रतिभालाई नै अहिले त अब हामीले गीत गाउने बेलाभन्दा सजिलो छ। नयाँ स्टुडियोहरू हामीले भोइस टेस्ट पास नगरिकन, अब म क्यासेट चक्कै ननिकालेको हो। म मेरो सुरुमा म्युजिक नेपालबाट, म म्युजिक नेपाल आउँदा बोर्डमा राख्नुपर्छ यहाँ उहाँ भनेको। अब मैले पछि आफ्नै हिसाबमा भोइस टेस्ट पास गरेर छुट्टै कम्पनीसँग निकालेँ, धौलागिरी क्यासेटसँग निकालेँ, त्यहाँ राम्रो भयो। अनि अरू अरू कम्पनीले बोलाए, त्यहाँ गएँ।
क्यासेटको जमानामा दाइको अत्याधिक बिक्री भएको क्यासेट कुन थियो?
प्रायः सबै हो। अब अल्लाह सानो उमेर कति भयो, अलिकति बढी गयो हो, कर्तापूर्व भन्ने। गमलामा जाए, अब घुम्तीनेर लेट भयो, बेसी झर है, चाँगु नारायण थान, यो आफ्नो हामी मिलेर गर्थ्यौँ। यसो रोयल्टी कसै कुनैको कसैले लिने, कुनैको कसैले लिने हुन्थ्यो। अब हाम्रो पर्व जस्तो नि हुन्थ्यो, हाम्रोमा गायिकाले फेरि गाउने, गायिकाको हामीले फेरि गाउने। अब यस्तो समग्रमा अब प्रायः सबै नै भयो भनौँ न।
मान्छेजी अब छतमा रहेर एउटा गीत त दर्शकलाई प्रस्तुत गरौँ न, यस्तो चिसो हावा आइरहेछ, मिठो हावा।
कुनै एउटा सानो टुक्का।
ल,
मेरै गीत गाउँछु।
हुन्छ
एउटा ऊ गाइदेऊ दोहोरी, एउटा तिजको अहिलेको गाइदेऊ न, होइन?
हुन्छ।
गमलामा चाहिँ अघि गाइसकेँ। भेट भयो राम र सीताको, राम र सीताको, पुग्ने भयो यो मनले चिताको, तर ज्यानजाला होस् गर, तर ज्यानजाला होस् गर। अनि सरिता पनि गाउँछु, किनभने मेरो सबैभन्दा पहिला मैले गाएको सबै मन पराएको त यही गीत हो नि।
हुन्छ।
रेकर्ड चाहिँ होइन, सरिता चाहिँ टिकटकमा।
रेकर्ड चाहिँ होइन, मैले मेरो टिकटकमा जुन हालेको भोइस चाहिँ एकदम मन पराउनु भएको थियो।
ए
अहिले जहाँ गए पनि यो गीतबाट चाहिँ धेरै चिन्नुहुन्छ कि।
अँ
सरिता म मरेमा को छ र रुने, निरकमल 2-4 महिना आमालाई पिरुने, 2-4 महिना आमालाई पिरुने। यो चाहिँ मेरो धेरै नै मन पराउनु भएको थियो। अनि अहिले भर्खरै तिजको गीत पनि निस्केको छ, हेर बरै भन्ने, त्यसको पनि एउटा
अँ हुन्छ।
अलि बेचकन।
पिर नभएको मान्छेको छ र, पिर नभएको मान्छेको छ र, यो पापी हेर बरै संसारमा, यो पापी संसारमा, यो पापी हेर बरै संसारमा, यो पापी संसारमा। यो शब्द चाहिँ धेरै मन पराउनु भएको छ क्या अहिले पछिल्लो समयमा।
ल, शुभकामना छ तपाईँलाई पनि, राम्रो राम्रो गीत निकाल्दै जानुहोला। दाइको आवाजमा पनि एउटा सानो टुक्का सुनाउनु त, यति धेरै गीत छन् दाइका त,
मेरो अब धेरै गीत छ, कति गाइसक्यो अब तपाईँहरूको। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने, झाँगो नारायण थान गाजालु आँखैले हान्यो मलाई बान, गाजालु आँखैले हान्यो मलाई बान, पठाउ सानो लभ लेटर लेखेर मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
कति छन् कति छन् होइन।
हजुर
अब यी त चलेका गीतहरूका सानो सानो टुक्का नै भयो।
हजुर।
दाइ अब आज हजुरको घरमा आउन पाइयो, खुसी लाग्यो। धेरै पछि कुराकानी भयो। हजुरलाई चाहिँ यो कुराकानी कस्तो लाग्यो?
होइन, विशेष गरी अब कुराकानी घरबाट मैले पहिलोपटक हो तपाईँहरूको आर्टिस्ट खबरमा दिएको अन्तर्वार्ता।
हजुर।
शिवहरि श्यामहरि शिवभक्ति, हाम्रो के क्यामेराम्यान के गोपी
श्यामहरि गोपी चापागाई।
चापागाई, तपाईँहरू आइदिनु भयो घरबाट इन्टरभ्यू। र मलाई अब खासै चाहिँ अलिकति घर देखाउनलाई ओभर गरे जस्तो नि हुने भनेर मैले घरबाट नगर्न नि खोजेको थिएँ चाहिँ होइन, आइदिनु भयो। यसको लागि तपाईँहरूको आर्टिस्ट खबरलाई विशेष शुभकामना। मेरा दुई चार शब्द कुराहरू राख्न दिनुभयो। पत्रकार मित्रहरूलाई, आर्टिस्ट खबरलाई सबैलाई शुभकामना र लोकसङ्गीतलाई माया गरिदिनु होला, लोकसङ्गीतकै न्युजहरू राम्रो राम्रो छापिदिनु होला भन्ने मेरो आग्रह छ। अरू त के हुनु, कलाकारलाई श्रोता दर्शक सामु पुर्याउने पत्रकार मिडिया हो होइन। समग्रमा तपाईँहरूको आर्टिस्ट खबरलाई विशेष शुभकामना। राम्रो छाप्नुहोला, नेगेटिभ थाहा पाउनुभयो भने नि वास्तवमा कलाकारको नेगेटिभ चाहिँ नछाप्नु होला, मेरो शुभकामना छ। ल ल ल
मनिषा चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, आउनुभयो आर्टिस्ट खबर सम्पूर्ण परिवारलाई शुभकामना र धेरै धेरै धन्यवाद।
हस्, बुवा छोरीकै आज सँगै राखेर अन्तर्वार्ता हामीले गऱ्यौँ र घर घुम्यौँ, गीतहरू पनि प्रस्तुत गऱ्यौँ। नयाँ नयाँ सिर्जनाहरू अझ उत्कृष्ट आइरहन्। हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
ल।
जय लोकसङ्गीत, जय संस्कृति, जय आर्टिस्ट खबर, जय लवडाँडा, जय पत्रकार।
जय लव डाँडा।
ल ल।
हस्, thank you.
हस्।